रवि लामिछानेको चुनौती, मलाई पक्राउ गर्न दशैं कुर्नु पर्दैन, झोला रेडी छ। गोर्खा मिडियामा आफ्नो कार्यकालभित्र भएको खर्चको जिम्मेवारी लिन तयार। शङ्कर पोखरेलको टिप्पणी, कारबाहीको सिफारिस हुँदा पनि रविले भ्रमपूर्ण प्रचार गरे। रविलाई विश्वासमा लिएर ओली सरकार विरुद्ध मोर्चा कस्ने प्रचण्डको दाउ। रासोपा कति सकारात्मक? रविभन्दा पहिले जीवीका पार्टनर थिए रामेश्वर थापा। सहकारीको पैसा अन्नपूर्ण मिडिया र एपी वानमा। जीवी सहित 17 जना विरुद्ध चितवनमा मुद्दा दर्ता, सहकारीको 37.5 करोड अपचलन। रविन्द्र मिश्रले प्रचण्डको भनाइलाई आफ्नो राजनीतिक स्वार्थ अनुकूल प्रस्तुत गरेको प्रचण्डको सचिवालयको स्पष्टोक्ति। प्रचण्डको छटपटीले पुरै राजनीतिमा तनाव ल्याएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको टिप्पणी। प्रचण्डलाई बाबुरामको चेतावनी, सत्ता लिप्साको बिरालोले म्याउ गर्दैछ, जनताको रगतसँग साटिएको उपलब्धि खोसिँदैन। मेडिकल व्यवसायी दुर्गा परसाईमाथि अनुसन्धान गर्न थप 5 दिनको म्याद थप्न अनुमति। माओवादी हिंसा मात्र होइन, आतंक थियो, नेकपा एमालेका महासचिव ईश्वर पोखरेलको टिप्पणी। भने परिवर्तनको लागि भनेर बलिदान गर्ने कार्यकर्ताप्रति सम्मान छ। रेशम रञ्जिता मिलन कारवाही फुकुवा, संयुक्त बैठक आह्वान। अदालतको फैसला नहुँदासम्म रञ्जिता नै अध्यक्ष, रेशम अभिभावक। राजनीतिक स्थिरताले मात्रै विकास हुने उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। सबै एकताबद्ध हुनु अहिलेको आवश्यकता रहेको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। संघीयतापछि स्वास्थ्य र शिक्षामा मुलुक आत्मनिर्भर बन्दै गरेको सभापति देउवाको जिकिर। राजनीतिक नेतृत्व इमान्दार भए भ्रष्टाचार नियन्त्रण गर्न सकिने लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यको भनाई। अध्यागमनले छवि सुधार्नुपर्ने गृहमन्त्री रमेश लेखकको भनाई। रुबी खानसँग राष्ट्रिय सभा सदस्य वामदेव गौतमले भने, प्रधानमन्त्री अमेरिकाबाट आएपछि म भेट्छु। भ्रष्टाचार नियन्त्रणको 5 वर्षे रणनीति बनाउँदै लुम्बिनी सरकार। मनसुन सक्रिय भएपछि 56 जिल्लामा रेड एलर्ट। आइतबारसम्म आरी घोप्टे वर्षाको सम्भावना। विपद व्यवस्थापनमा ललितपुर महानगरलाई नम्बर 1 बनाउँछौँ, मेयर चिरीबाबु महर्जनको प्रतिबद्धता। अन्तर्राष्ट्रिय खबरमा मानव सिर्जित जलवायु परिवर्तनकै कारण मध्य युरोपमा ठूलो बाढी आएको पुष्टि। बङ्गलादेशमा दुर्गा पूजा नगर्न चेतावनी, युनुस सरकार मौन। खेलखबरमा 20 वर्ष मुनिको एसियन कप छनौटमा नेपाल उज्बेकिस्तानसँग 6 गोलले पराजित। सन्दीप लामिछानेको एकैपटक 22 स्थान सुधार, नेपाली टिमको वरीयता खस्कियो। एन्फा महिला फुटबल लिगमा जितसँगै दोस्रो स्थानमा पुलिसको दावेदारी। र आजको हेल्थ टिप्समा रहनेछ घाँटी दुख्दा किन एन्टिबायोटिक खाइहाल्नु हुँदैन, यस सम्बन्धी विशेष जानकारी। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 असोज 10 गते बिहिबार, नेपाल सम्बत 1144 सन् 2024 सेप्टेम्बर 26 तारिक, असोज कृष्ण पक्षको नवमी तिथि, 16 श्राद्ध अन्तर्गत नवमी श्राद्धको दिन। आज अन्तर्राष्ट्रिय परमाणु हतियार निर्मूल दिवस पनि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। मलाई पक्राउ गर्न दशैं कुर्नु पर्दैन, झोला रेडी छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाइ सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले संसदीय छानबिन समितिले आफूलाई सहकारी अपचलनमा निर्दोष ठहर गरेको दावी दोहोर्याएका छन्। गोर्खा मिडियामा आएको रकम खर्च गरेको विषयमा भएको कारवाही सिफारिस आफूलाई मान्य भएको उनको भनाइ छ। फेसबुक लाइभमा आएर उनले छानबिन समितिले दिएको प्रतिवेदनबारे आफ्नो दृष्टिकोण राखेका हुन्। आफ्नो कार्यकालमा कुनै पनि गैरकानुनी काम भएको भए त्यसको जिम्मेवारी लिन तयार रहेको उनले बताए। लामिछानेले भन्यो, प्रतिवेदनले भन्यो मैले सहकारीबाट ऋण लिएको छैन, त्यो आरोपबाट त म मुक्त भएँ, अब बोलिरहनु परेन। कार्यालयमा आएको पैसा खर्च गर्दा कुनै कानुनी कारवाहीको हकदार हुनुपर्छ भने म त्यसका लागि तयार छु। आफूलाई तत्काल पक्राउ नगरे पनि दशैंको बेला काठमाडौँ सुनसान हुने बेला पक्राउ गर्न सकिने उनले आशंका व्यक्त गरे। उनले भने, मलाई पक्राउ गर्न दशैं कुर्नु पर्दैन, आधार प्रमाणले यी चिजहरू देखियो भन्नुहोस्, मेरो झोला रेडी छ, तर छलछाम स्वीकार्य छैन।
विगतमा देशका प्रधानमन्त्रीले नै संसदमा उभिएर आफ्नो मुद्दाबारे स्पष्ट पारेको लामिछानेले बताए। उनले थपे, सबै संयन्त्रहरूलाई सोधेर प्रधानमन्त्रीले सदनमा नै बोल्नु भएको होइन, ती सामग्रीहरू अझै छैनन्। राजनीतिक कित्ता फरक पर्छ, सत्तापक्ष र प्रतिपक्षको सिट फेराफेरमा सत्य फेराफेर हुँदैन, सत्यको मोलमलाहिजा हुँदैन, अन्याय गर्न पाइँदैन। आफ्नो समर्थनमा भेला भएकाहरूलाई भिडको संज्ञा नदिन उनले आग्रह गरे। लामिछानेले भने, भिड होइन, शुभचिन्तकहरू हुन्। अन्याय पर्दा जनताले बोल्छन्। मैले अपिल गरेको होइन, उहाँहरूले स्वतस्फूर्त समर्थन गर्नुभएको हो। उनले AP1 टेलिभिजनमा पनि सहकारीको रकम आएको प्रतिवेदनमा उल्लेख रहेको भन्दै यो विषयमा मौनता साधिएको टिप्पणी गरे। आफूलाई मात्रै टार्गेट गर्न खोजिएको पनि उनले बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले संसदीय छानबिन समितिले कारबाही गर्न सिफारिस गर्दा पनि रासोपा सभापति रवि लामिछानेले भ्रमपूर्ण प्रसार गरेको दावी गरेका छन्। धनगढीमा प्रेस चौतारी नेपालद्वारा आयोजित पत्रकार सम्मेलनमा उनले क्लिनचिट अदालतले सफाई नदिई नपाइने बताए। उनले भने, क्लिनचिट पाए भनेर घोषणा गर्ने कुरा होइन, क्लिनचिट अनुसन्धानको प्रक्रियामा प्रवेश गरेपछि सफाई पाएपछि मात्रै पाइन्छ। हल्ला गरेको भरमा क्लिनचिट पाइने होइन। संसदीय छानबिन समितिले कानुन सम्मत कारबाही गर भनेको छ। कारबाही गर भनेको विषयलाई क्लिनचिट प्राप्त गरे भनेर भ्रमपूर्ण प्रसार गरेका छन्, त्यो अनुचित हो। उनले सरकारबाट बाहिरिनु पर्दा प्रचण्डको छटपटीको कारणले राष्ट्रिय राजनीति तनावपूर्ण बनेको बताए। उनले भने, सरकार गठन भएको 100 दिन नपुग्दै उहाँले जुन अभिव्यक्ति दिनुभयो त्यो पूर्णतः असंसदीय र अराजनीतिक थियो। त्यही अभिव्यक्तिका कारण संसदभित्रै गतिरोध उत्पन्न भयो। माओवादी आन्दोलन हिंसाको आलोचना गर्दा हिंसा असंसदीय हो भनेर विरोध गर्नुभयो। उहाँले राष्ट्रमा आतंक नै गर्नुभएको छ। उनले माओवादीको 10 वर्षीय आन्दोलन हिंसा मात्रै नभएर आतंक नै भएको दावी गरे। मुलुकको लोकतन्त्रलाई स्थायित्व बनाउँदै संविधान संशोधन गर्दै अगाडि बढ्नको लागि काङ्ग्रेससँग मिलेको उनले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारलाई दबावमा राख्न विपक्षी दलहरूको मोर्चा कस्ने गृह कार्य थालेका छन्। भ्रष्टाचारको फाइल खोल्दा आफू नेतृत्वको सरकार ढालेको बताउँदै आएका दाहालले प्रतिपक्षी कित्तालाई बलियो बनाउन खोजेका हुन्। प्रचण्डले आफू सत्ताबाट बाहिरिएपछि समाजवादी मोर्चालाई बिउताइसकेका छन्। मोर्चामा माओवादी सहित नेकपा एकीकृत समाजवादी, विप्लव नेतृत्वको नेकपा र महेन्द्र राय यादव नेतृत्वको नेसपा सहभागी छन्। मोर्चामा उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल, प्रभु शाह नेतृत्वको आजपा सहित विचार मिल्नेहरूलाई भित्र्याउने गरी छलफल चलिरहेको छ। यद्यपि प्रचण्ड सरकार विरुद्धको मोर्चामा भने प्रतिनिधि सभाको चौथो शक्ति रासोपालाई पनि ल्याउने गरी छलफल चलिरहेको छ। रासोपाले पनि मुद्दा मिल्नेहरूसँग सहकार्य गर्न तयार रहेको बताएको छ। सरकारबाट बाहिरिएपछि अघोषित मोर्चाबन्दीमा देखिएका माओवादी र रासोपाले दुवै सडक आन्दोलनसम्मका लागि पार्टी पंक्तिलाई उर्दी जारी गरेका छन्। काङ्ग्रेस एमाले उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने तयारी थालेपछि माओवादी प्रतिरोधमा उत्रियो। अहिले सहकारीको रकम अपचरण गरेको मुद्दामा मुछिएका रासोपा सभापति रवि लामिछाने विरुद्ध पनि माओवादी नेताहरूले चर्को विरोध जनाएका छैनन्। काङ्ग्रेस र एमाले नेताहरू लामिछाने विरुद्ध आक्रामक रूपले प्रस्तुत भइरहँदा माओवादी नेताहरू प्राय मौन छन्। त्यसो त प्रधानमन्त्री हुँदा पनि प्रचण्डले सहकारी ठगी प्रकरणमा रविको कुनै संलग्नता नभएको दावी गरेका थिए। आफूले सरकारी सबै संयन्त्र मार्फत बुझ्दा पनि रविको ठगीमा संलग्नता नभएको रिपोर्ट आएको उनको तर्क थियो। त्यसबेला रवि प्रचण्ड नेतृत्वको सरकारको उपप्रधान तथा गृहमन्त्री थिए। एउटै कित्तामा उभिएका बेलामा अहिलेका प्रधानमन्त्री ओलीले पनि रविलाई सहकारी प्रकरणमा सफाई दिँदै हिँडेका थिए। तर अहिले परिस्थिति फेरिए पनि रवि विरुद्ध काङ्ग्रेसले चाहे जस्तो संसदीय समितिको प्रतिवेदन आएको छैन। छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न आफू तयार रहेको रवि आफैले बताइसकेका छन्। प्रचण्ड अहिले पनि आफूले त्यस बेलामा भने जस्तै अहिले समितिको प्रतिवेदन आएको भन्दै रविको पक्षमा सार्वजनिक रूपमा बोलिरहेका छन्। प्रचण्डको यो अभिव्यक्तिले प्रष्ट हुन्छ, उनी सरकार विरुद्धको खबरदारीमा रविको साथ खोजिरहेका छन्। सरकारको गलत कामको विपक्षी दलहरूले आआफ्नो ठाउँबाट खबरदारी गरिरहेको माओवादी केन्द्रकी उपाध्यक्ष पम्फा भूषालले बताइन्। उनले भनिन्, अहिले हामीले सरकारको गलत कामको विषयमा प्रतिवाद त गरिरहेका छौँ। थप मोर्चाबन्दीको विषयमा दशैं तिहारको बीचमा हामी केन्द्रीय कमिटिको बैठक बस्दैछौँ, त्यहीँबाट रणनीति बनाउँछौँ। उनले पनि सहकारी प्रकरणमा सरकारले पूर्वाग्रह साध्न खोजे जस्तो देखिएको भन्दै निष्पक्ष छानबिन हुनुपर्ने बताइन्। उनले थपिन्, हामीले निष्पक्ष छानबिनको पक्षमा छौँ, संसदीय समितिको प्रतिवेदन कार्यान्वयन गर्नुपर्छ भन्ने पक्षमा छौँ। प्रश्न उठेका जति सबैलाई छानबिन हुन्छ, छानबिन गर्नुपर्छ।
उहाँ अर्थात् रविको विषयमा पनि तथ्य हेर्नुपर्छ, कसैलाई बचाउने र कसैलाई फसाउने कुरा स्वीकार्य हुँदैन। सरकारको गलत कामको विरुद्धमा विपक्षी मोर्चा बनाउने प्रयास हुनु स्वाभाविक भएको माओवादी सचिव लीलामणि पोखरेल बताउँछन्। उनी भन्छन्, यो स्वाभाविक कुरा हो, हामीले यसका लागि रासोपा सहित सबै दलसँग कुरा गर्छौँ। महँगी नियन्त्रण गर्न सकेको छैन। अहिले सरकार भ्रष्टाचारीलाई बचाउन लागेको छ। अहिले बाल मन्दिर जग्गा प्रकरणमा उपप्रधान तथा सहरी विकास मन्त्रीकी दिदीलाई उन्मुक्ति दिन खोज्दैछ। सरकारले अहिले डेलिभरी दिन सकेको छैन। यो विषय उठाइरहेका छौँ। उनले अहिले मोर्चा बनाएर सडक आन्दोलनमा गइहाल्ने पक्षमा भने आफूहरू नरहेको बताए। नेकपा एकीकृत समाजवादीका उपमहासचिव रामकुमार भट्टराईले पनि इस्यु मिल्ने दलहरूबीच मोर्चाबन्दी हुन सक्ने बताए। उनले भने विपक्षी दलहरूलाई मोर्चाबन्दीको विषयमा पनि कुरा होलान्। अहिले सरकारले जनता विरोधी गतिविधि गरेको छ, महँगी बढाएको छ। यो नियन्त्रण गर्न सरकारले ध्यान नदिएकाले हामी आन्दोलनको तहमा जानेबारे छलफल गरिरहेका छौँ। सरकारले भ्रष्टाचारका मुद्दाहरूमा पनि राजनीति गर्न खोजेको उनको भनाइ छ। भट्टराईले थपे, यो कानुनको राज्य हो, तर कानुनले कसैलाई पक्षपात गर्दैन। अहिले सहकारी प्रकरणमा धनराज गुरुङ, ऋषिकेश पोखरेलको श्रीमतीको पनि नाम आएको छ। त्यो नगर्ने तर एउटा विपक्षी दलको नेतालाई समात्ने र अरूलाई छाड्ने कुरा गर्न खोज्दैछ, त्यो मिल्दैन। रासोपाका सचेतक सन्तोष परियारले भने विपक्षी दलहरूबीच मोर्चाबन्दी बनाउने बारे पार्टीमा छलफल नभएको बताए। उनले भने विपक्षी दलहरूको मोर्चाबन्दीको विषयमा पार्टीभित्र छलफल भएको छैन। सरकारका गलत कदमका विरुद्ध प्रतिपक्षीहरूले आवाज उठाइहाल्छन्। मुद्दा हेरेर विपक्षी दलहरूले विरोध गरिरहेका हुन्छन्, तर मोर्चा नै बनाउने भन्ने बारे छलफल भएको छैन। नेकपा एमालेका महासचिव शङ्कर पोखरेल भने प्रचण्ड सत्ताबाट बाहिर आउनु पर्दाको छटपटीको कारणले राष्ट्रिय राजनीति तनावपूर्ण भएको टिप्पणी गर्छन्। बुधबार धनगढी पुगेका उनले भने सरकार गठन भएको 100 दिन नपुग्दै उहाँले जुन अभिव्यक्ति दिनुभयो त्यो पूर्णतः असंसदीय र अराजनीतिक थियो। त्यही अभिव्यक्तिका कारण संसदभित्रै गतिरोध उत्पन्न भयो। माओवादी आन्दोलनको आलोचना गर्दा हिंसा असंसदीय हो भनेर विरोध गर्नुभयो। उहाँले राष्ट्रमा आतंक नै गर्नुभएको छ। उनले माओवादीको 10 वर्षीय आन्दोलन हिंसा मात्रै नभएर आतंक नै भएको दावी गरे। मुलुकको लोकतन्त्रलाई स्थायित्व बनाउँदै संविधान संशोधन गर्दै अगाडि बढ्न काङ्ग्रेससँग मिलेको बताए। त्यसो त सत्ताको सबैभन्दा ठूलो घटक नेपाली काङ्ग्रेसभित्र पनि ओली सरकार विरुद्ध असन्तुष्टि बढ्दै गइरहेको छ। एमाले र माओवादी मिल्दा देशलाई स्थायित्व दिन दुई ठूला दल मिल्नुपर्ने वकालत गर्दै आएका इतर पक्षका नेता डाक्टर शेखर कोइरालाले सार्वजनिक सरकारप्रति सार्वजनिक रूपमा असन्तुष्टि जनाइसकेका छन्। काङ्ग्रेस एमाले गठबन्धन 7 बुँदे समझदारी अनुरूप बन्न नसकेको उनको बुझाइ छ। 100 दिन नपुग्दै केही कुरा कमेन्ट गर्न अप्ठ्यारो हुँदो रहेछ, तर हुने बिरुवाको चिल्लो पात जस्तो भइरहेको म देख्दिनँ। सुरुमा अर्थतन्त्र चलायमान हुन्छ भन्ने लागेको थियो मलाई, तर त्यो पनि निराशाजनक देखिराखेको छु, उनको भनाइ छ। मैले यो सोचेको थिइनँ। सुशासनको हेर्दा सचिवहरू कसरी सरुवा भइरहेका छन्, आज एउटा भोलि अर्को, सुशासन दिन सकिँदैन यसरी। यी कुराहरूले चिन्ता बढाएको छ हामीलाई। कोइरालाले दुई ठूला दल मिल्दा शासक निरङ्कुश हुन सक्ने तर्क गर्दै आएका छन्। उपसभामुखलाई हटाउन प्रधानमन्त्री ओलीले चालेको कदम विफल हुनुमा कोइरालाको आपत्तिले पनि काम गरेको बताइन्छ। त्यसो त काङ्ग्रेस मात्रै नभई सरकारलाई समर्थन गरेका जनमत, जसपा नेपाल पनि असन्तुष्ट छन्। प्रतिनिधि सभाको पाँचौं ठूलो दल राप्रपाले सरकार विरुद्ध सडक आन्दोलनको घोषणा गरिसकेको छ। आफूले सरकारलाई बुझाएको 40 मुद्दे मागलाई सम्बोधन नगरेको भन्दै राप्रपाले छठ लगत्तै काठमाडौँ केन्द्रित आन्दोलन गर्ने तयारी गरिरहेको छ। राप्रपाले मंगलबार मात्रै देशभरका पार्टी प्रतिनिधिलाई काठमाडौँ बोलाएर आन्दोलनका लागि प्रशिक्षण दिइसकेको छ। महामन्त्री धवल शमशेर राणाले देशभर जनता आन्दोलनको मुडमा पुगिसकेको बताए। एक्ला एक्लै आन्दोलन गरेर सफल नहुने भन्दै विचार मिल्ने शक्तिहरूलाई एकताबद्ध भएर उभिन उनले आह्वान गरे। प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने देशमा परिवर्तन चाहने, सनातन हिन्दू राज्य चाहने, संवैधानिक राज संस्था चाहने र देशमा भ्रष्टाचारीहरूलाई जेलमा हाल्नेहरू एकजुट भएर आन्दोलन गर्नुपर्छ। हामीले अलग्गै आन्दोलन गरेर गाह्रो हुन्छ। उनले मङ्सिरबाट आफूहरूले आन्दोलन सुरु गर्ने भएकाले विचार मिल्नेहरूलाई एकजुट हुन आह्वान गरे। यो आन्दोलन एक दिनको हुँदैन, सबै व्यवस्था गर्छौँ। 7 देखि 10 दिनसम्म काठमाडौँ उपत्यका ठप्प बनाएर नालायक सरकारलाई घुँडा टेकाएर मात्रै विश्राम लिन्छ, उनको भनाइ थियो। गोर्खा मिडिया ग्रुपका अध्यक्ष जीबी राईले सहकारीको रकम ग्यालेक्सी टेलिभिजनमा लगानी गरेको भनेर रवि लामिछानेमाथि समेत छानबिन भइरहेको बेला एपी1 टेलिभिजनमा समेत उनको व्यावसायिक संलग्नता भेटिएको छ। जीबीले ग्यालेक्सीभन्दा अगाडि एपी1 टेलिभिजनमा पनि सहकारीको रकम लगानी गरेको सूर्य थापा नेतृत्वको संसदीय छानबिन विशेष समितिको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदन अनुसार जीबी राई रविभन्दा पहिले अन्नपूर्ण मिडिया नेटवर्कका अध्यक्ष रामेश्वर थापाका व्यापारिक साझेदार थिए। संसदीय समितिको प्रतिवेदनमा भनिएको छ, राईले एपी1 टेलिभिजन प्रणालीका उपाध्यक्षका रूपमा काम गरेका थिए। स्रोतका अनुसार एपी1 प्रणालीमा रामेश्वर थापाको 60% र जीबी राईको 40% सेयर थियो। राईले 2 करोड रुपियाँ एपी1 टिभीमा लगानी गरेका थिए, जुन सहकारीकै पैसा भएको स्रोतको दावी छ।
राईले एपी1 टेलिभिजनको चर्चित रियालिटी सो नेपाल आइडलको पहिलो संस्करणको कतारमा आयोजित फिनालेमा कम्पनीका उपाध्यक्षको हैसियतले भाग लिएका थिए। उनले विजेताहरूलाई पुरस्कार दिएको र बधाई ज्ञापन गरेको त्यस बेलाको लाइभ भिडियो पनि अहिले पनि युट्युबमा सुरक्षित छ। स्रोतले भन्यो, पछि रामेश्वरले टेलिभिजनको लाइसेन्स कब्जा गरेर अन्नपूर्ण नेटवर्कमा लगेर एपी1 प्राली भन्ने कम्पनीको सेयर त्यागिदिए। त्यही झोक चलेपछि जीबी राई रविसँग नजिकिन पुगेका हुन्। रामेश्वरले एपी1 प्रालीको आफ्नो सबै सेयर एकजना व्यक्तिको नाममा नामसरी गरेका थिए। थापाले अन्नपूर्ण मिडियाबाट एपी1 टिभी अहिले पनि सञ्चालन गर्दै आएका छन्। एपी1 प्राली भन्ने कम्पनी भने ती व्यक्तिको झोलामा छ, जसमा अहिले पनि जीबी राईको 40% हिस्सा छ। राईले पछि पूर्व उपराष्ट्रपति पुत्र दिपेश पुनसित मिलेर नागरिक अनलाइन पनि सञ्चालन गरेका थिए। जीबी राईले हालेको 2 करोड रुपियाँ टेलिभिजनमै डुबेको दावी स्रोतको छ। रामेश्वरले एपी1मा जीबीको नेचर नेस्ट कम्पनीका विज्ञापनहरू बजाएको भनेर उल्टै 4-5 करोडको बिल थमाएको राईले आफू निकटस्थहरूसँग बताएका थिए। यस विषयमा थापासँग बुझ्न खोज्दा उनी सम्पर्कमा आएनन्। बारम्बार फोन र म्यासेज गर्दा पनि उनले रेस्पोन्स गरेनन्। सहारा चितवन बहुद्देश्य सहकारी संस्थामा भएको बचत रकम अपचलनबारे चितवन जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। 17 जनालाई प्रतिवादी बनाउँदै सहकारी ठगी कसुरमा मुद्दा दर्ता भएको हो। प्रतिवादीमा सहकारीका संस्थापक अध्यक्ष जीबी राई, सागर केसी, हेमन्त राई, भूपेन्द्र राई, आशिष आनन्द, अनन्तबाबु राई, छत्रमणि भट्टराई, देवेन्द्र बाबु राई, दिनेश रोका, तीर्थराज लामिछाने, मनोज गुरुङ, दिपा नेउपाने, शिवप्रसाद आचार्य, कुमार रम्तेल, वीरबहादुर राणाभाट, शरण विश्वकर्मा र थानबहादुर बुढा मगर छन्। 446 बचतकर्ताको 37,65,84,546 रुपियाँ अपचलन भएको निष्कर्ष निकाल्दै मुद्दा दायर गरिएको हो। प्रतिवादीबाट बिगो असुल उपर गर्नुका साथै मुलुकी फौजदारी अपराध संहिताको दफा 249 को ठगी गर्न नहुने कसुरको मुद्दा लगाउँदै 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिवानाको समेत माग दाबी गरिएको छ। त्यसैगरी गोर्खा मिडियामा गएको रकमका हकमा भने अनुसन्धान गर्न बाँकी नै रहेकाले पूरक अभियोजन लैजाने बाटो खुल्ला राखिएको छ। सहारा सहकारीबाट गोर्खा मिडियाको ग्लोबल आइएमई बैंकको खातामा जम्मा भएको रकममध्ये 47 करोड रुपियाँ बराबर कारोबार के कसरी कोसँग भएको हो त्यसको विवरण माग गरिएकोमा प्राप्त नहुँदै अनुसन्धान प्रतिवेदन प्राप्त भएकाले उक्त कम्पनीको वर्तमान अवस्था, पदाधिकारी, सञ्चालक समिति लगायतका बारे थप अनुसन्धान गर्नुपर्ने देखिन आयो, जसका कारण पूरक अनुसन्धान गरी पूरक अभियोजन पेश गरिने बेहोरा जानकारी गराइन्छ, अभियोग पत्रमा उल्लेख छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भएको भेटको सन्दर्भलाई लिएर राप्रपाका नेता रविन्द्र मिश्रले गरेको टिप्पणी प्रचण्डको सचिवालयले खण्डन गरेको छ। अध्यक्ष प्रचण्डका स्वकीय सचिव रमेश मल्लले मिश्रको टिप्पणीमा कुनै सत्यता नभएको र यो उनको मनगणन्ती धारणा भएको बताएका छन्। शान्ति र संविधानको नेतृत्व गर्ने प्रचण्डको विचार भनेर आफ्ना मनगणन्ती विषय प्रस्तुत गर्नु राजनीतिक संस्कार नभएको पनि उनले बताएका छन्। मंगलबार बिहानको खुमलटार भेटघाटमा रविन्द्र मिश्रजीले आफ्ना विचारहरू राखेको कुरालाई फेसबुक मार्फत पूर्व प्रधानमन्त्री तथा श्रद्धेय अध्यक्षको विचार समेत भनेर केही टिप्पणी लेख्नु भएको छ। मल्लले सचिवालयको धारणा सार्वजनिक गर्दै भनेका छन्, जसले मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने महान बलिदानपूर्ण आन्दोलनको नेतृत्व गर्नुभयो, शान्ति र संविधान निर्माणको नेतृत्व गर्नुभयो र आज सुशासन, सामाजिक न्याय र समृद्धिको मिसन मार्फत मुलुकलाई समाजवादको अग्रगामी गन्तव्यमा लैजाने अभियानको नेतृत्व गरिरहनु भएको छ। उहाँका विचार भनेर मिश्र सरले आफ्ना मनगणन्ती विषय प्रस्तुत गर्नु राजनैतिक संस्कार होइन। पञ्चायतको निरङ्कुशता र राजतन्त्रात्मक व्यवस्थाभित्र भएको देशको अधोगति र जनताको बर्बादीबारे अझै कोही नेपाली भ्रममा होलान् र मल्लले प्रश्न गरेका छन्। उनले भनेका छन्, मिश्र सर यति सस्तो अराजनैतिक प्रचारमा नलागेको भए राम्रो हुन्थ्यो कि। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको छटपटीले राष्ट्रिय राजनीतिलाई तनावपूर्ण बनाएको टिप्पणी गरेका छन्। धनगढी पुगेका पोखरेलले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सत्ता गुमाएको कुण्ठामा माओवादीले सरकारको 100 दिन नपुग्दै संसद अवरोध गरेको बताए। माओवादी द्वन्द्वकालमा भएको हिंसाको आलोचना गर्दा हिंसा शब्द असंसदीय हो भनेर माओवादीले संसद रोकेको उनको भनाइ छ। तर माओवादी द्वन्द्वकालमा हिंसा मात्र नभई राष्ट्रमै आतंक सिर्जना गर्ने काम भएको उनको जिकिर छ। महासचिव पोखरेलले सत्य निरूपण आयोग गठन गर्ने क्रममा माओवादी स्वयंले पनि यो तथ्यलाई स्वीकार गरिसकेको जिकिर गरे। पछिल्लो समय अध्यक्ष प्रचण्ड कहिले नेपालमा 14 प्रदेश बनाउनु पर्ने अन्तर्वार्ता दिँदै हिँडेका छन् त कहिले राजावादीहरूसँग भेटघाटमा व्यस्त देखिन थालेका छन्, उनले भनेका छन्।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र राप्रपा नेता रविन्द्र मिश्रबीच भएको भेटमा टिप्पणी गर्दै बिरालो म्याउ गरेको संज्ञा दिएका छन्। भट्टराईले प्रचण्ड र मिश्रको भेटबारे टिप्पणी गर्दै केही राजावादीहरू चिच्याउँदैमा र प्रचण्डहरू सत्तालिप्साको चास्नीमा डुब्दैमा जनताको रगतसँग साटिएका यी उपलब्धिहरू नखोसिने बताएका छन्। बाबुरामले भनेका छन्, वयोवृद्ध वामपन्थी नेता चित्रबहादुर केसीले बारम्बार सुनाउने लोकोक्ति सापटी लिएर भन्नुपर्दा बिरालोलाई जति खास्टोले छोपे पनि आखिरमा म्याउ गरिहाल्छ रे। प्रचण्ड र रविन्द्र मिश्र बीचको अन्तरङ्ग कुराकानीको सत्य तथ्य उहाँहरूले नै जान्ने र भन्ने कुरा हो, तर माओवादी आन्दोलनभित्रको भीषण अन्तरसङ्घर्षदेखि जान्ने सबैलाई थाहा छ। अहिले बिरालो म्याउ गरेकै हो, किनकि प्रचण्डको वास्तविकता त्यही हो। यसको अर्थ गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, समावेशी लोकतन्त्र कुनै महापुरुषको पौरख वा कुनै अदृश्य शक्तिको निगाहबाट होइन, नेपाली शोषित पीडित जनताको अतुलनीय बलिदानीपूर्ण सङ्घर्षको बलमा प्राप्त भएको हो। केही राजावादीहरू चिच्याउँदैमा र प्रचण्डहरू सत्तालिप्साको चास्नीमा डुब्दैमा जनताको रगतसँग साटिएका यी उपलब्धिहरू खोसिन सक्दैनन्, खोस्न दिनु हुँदैन, उनले भने। साइबर अपराधमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईमाथि अनुसन्धान गर्न अदालतले थप 5 दिनको म्याद दिएको छ। बुधबार काठमाडौँ जिल्ला अदालतले प्रसाईलाई थुनामा राखेर अनुसन्धान गर्न थप 5 दिनको समय दिएको हो। साइबर अपराधको आरोपमा प्रसाई आइतबार पक्राउ परेका थिए। प्रसाई अस्पतालमा बसेर हिरासत गुजारिरहेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले माओवादी द्वन्द्वको क्रममा भएका घटना हिंसा मात्र नभएर आतंक नै थियो भन्दै हिंसा शब्द असंसदीय नरहेको बताएका छन्। प्रेस चौतारीले कैलालीमा आयोजना गरेको पत्रकार सम्मेलनमा महासचिव पोखरेलले द्वन्द्वको क्रममा समाज परिवर्तनको लागि भनेर बलिदान दिएका माओवादी कार्यकर्ता भने एमालेको सम्मान रहेको प्रस्ट्याए। पोखरेलले भने माओवादीले गरेको हिंसा मात्र थिएन, आतंक नै थियो। बसमा आगजनी गरेर मान्छे मार्ने, राति घरमा आगो लगाएर घरभित्र सुतिरहेका 11 जनाको हत्या गर्ने ती हिंसा मात्र थिएनन्, आतंक थिए। माओवादी द्वन्द्वका समयमा भएका हिंसा र आतंक स्वीकार्य छैनन् भन्ने कुरा त माओवादी स्वयं पक्ष भएर गरेको सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता सम्बन्धी विषयमा उल्लेख छ। हो, हामीले मानेका छौँ कि माओवादी आन्दोलनभित्र कार्यकर्ताको बलिदान भयो, समाजको परिवर्तनका लागि थियो भनेर लडेका कार्यकर्ताको आलोचना गरेको होइन, तर गलत तत्त्वले हिंसात्मक क्रियाकलाप गरे, त्यसको विरोध हामीले गरेका थियौँ र अहिले पनि गर्छौँ। महासचिव पोखरेलले हिंसा शब्दको विरोध गरेर माओवादीले संसद अवरोध गर्नुको अर्थ नरहेको भन्दै गैर न्यायिक हत्याका घटनामा माफी नहुने भनेर माओवादीले नै हस्ताक्षर गरिसकेको बताएका छन्। संघीय र प्रदेश सरकारमा सहभागी हुने वा नहुने विषयदेखि सुरु भएको नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरी र अध्यक्ष रञ्जिता चौधरी बीचको विवाद मिलेर जाने भद्र सहमतिमा टुङ्गिएको छ। पछिल्लो केही दिनदेखि भएको निरन्तर छलफल र संवादमा उनीहरूले आगामी दिनमा एक भएर जाने भन्दै समझदारी गरेका छन्। सरकारमा सहभागी हुने, मन्त्री पठाउने लगायतका विषयमा दम्पतिबीच विवाद भए पनि टिकापुरमा सम्पन्न पहिलो महाधिवेशनबाट उनीहरूको तिक्तता छरपष्ट भएको थियो। रेशम चौधरी पहिलो महाधिवेशनबाट अध्यक्ष निर्वाचित भए पनि निर्वाचन आयोगले वैधानिकता नदिएपछि शक्ति सङ्घर्ष सुलिएको थियो। त्यसपछि सङ्घदेखि प्रदेशसम्म एक समूहले अर्को समूहलाई कारबाही गर्नेसम्मका गतिविधि भए। पार्टी अध्यक्ष र पार्टी संरक्षक तथा महाधिवेशनबाट निर्वाचित अध्यक्षबीच तिक्तता र विवाद बढ्दै जाँदा पार्टीका गतिविधि रोकिएको र पार्टी कमजोर भएको भन्दै फेरि दुवै मिलेर अगाडि बढ्ने सहमति भएको रेशम चौधरीले बताए। सरकारमा सहभागी हुने वा नहुने भन्ने सामान्य विषयमा हामीबीच मतभेद भएको हो, तर त्यसपछि स्वार्थ समूहले हामीलाई अझै टाढा बनाउने गरी भूमिका खेलिरहे। अब फेरि पार्टी बलियो बनाउने गरी हामी एक भएका छौँ। उनले भने अब कहिल्यै यस्तो विवाद नआउने गरी हामीबीच समझदारी भएको छ। पार्टीलाई अझै बलियो बनाउने उद्देश्यले दुवैजनाबाट भएका कमी कमजोरीहरूलाई औँल्याउँदै दुवैले आत्मालोचना गर्दै आगामी दिनमा यस्तो परिस्थिति आउन नदिने भन्दै समझदारी गरिएको उनले बताए। राजबन्दीका कारण स्थापना भएको पार्टीमा त्योसँग सम्बन्ध नै नराख्नेहरूले गलत भूमिका खेलेको विषयमा पनि समीक्षा भएको छ। पार्टीभित्र गलत हस्तक्षेप भयो, पार्टीमा वितण्डा मच्चियो। उनले भने सबै छलफल गरेर पार्टी शुद्धिकरण गर्दै लैजाने विषयमा हामी दुवै एकमत भएका छौँ। टिकापुर महाधिवेशनबाट रेशम चौधरी अध्यक्ष निर्वाचित भए पनि निर्वाचन आयोगले भने वैधानिकता दिएको छैन। उक्त महाधिवेशनका सदस्यहरूले वैधानिकताको माग गर्दै अदालतमा रिट दायर गरेका छन्। रेशम रञ्जिताबीच अदालतमा मुद्दा जारी रहँदासम्म अध्यक्षको हैसियत रञ्जिता श्रेष्ठले नै गर्ने समझदारी भएको छ। टिकापुर महाधिवेशन स्वीकार गर्ने, महाधिवेशनबाट निर्वाचित केन्द्रीय समिति स्वीकार गर्ने, संस्थापक केन्द्रीय सदस्यहरूलाई पनि सँगै लैजाने विषयमा सहमति भएको छ। दुवैजनाबीच पार्टीलाई गतिशील बनाउने गरी छलफल भएको रञ्जिता श्रेष्ठले पनि बताइन्। पार्टी निर्माणमा उहाँको निकै ठूलो भूमिका छ, त्यो हामीले भुल्न हुँदैन। पार्टीलाई गतिशील बनाउन मैले भूमिका खेलेँ। हामी दुवैको भूमिकालाई अन्य नेता, कार्यकर्ता तथा शुभेच्छुकहरूले साथ दिएर आज हामी यो स्थानमा पुगेका हौँ, रञ्जिता श्रेष्ठले भनिन्। आगामी दिनमा मिलेर जाने समझदारी भएको छ। रेशम र रञ्जिताबीच समझदारी भए लगत्तै यसअघि कारबाही गरिएका दुई प्रदेशसभा सदस्यसहित 5 जनाको कारबाही फुकुवा गरिएको छ। बागमती अध्यक्ष दीप तामाङ, गण्डकी अध्यक्ष राजन गुरुङ, केन्द्रीय सदस्य नवीन थापा, सुदूरपश्चिम संसदीय दलका नेता घनश्याम चौधरी र प्रदेशसभा सदस्य इन्दिरा गिरीको रञ्जिताले विज्ञप्ति जारी गरेर कारबाही फुकुवा गरेको जानकारी गराएका छन्। रेशम निकट रहेका उनीहरू सबैलाई फरक फरक मितिमा रञ्जितालाई नै कारबाही गरेकी थिइन्। रेशम रञ्जिता मिलन पनि कारबाहीमा परेकाहरूको कारबाही मात्रै फुकुवा भएन। पहिलो पटक दुवैको हस्ताक्षरमा पहिलो महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्य तथा पदाधिकारीहरूको बैठक आह्वान गरिएको छ। यही 18 र 19 असोजमा काठमाडौँमा बस्ने गरी पदाधिकारी तथा केन्द्रीय सदस्यहरूलाई अनिवार्य उपस्थित हुन पत्राचार गरिएको छ। रेशम र रञ्जिता दुवैले हस्ताक्षर गरी पठाइएको पत्रमा पार्टी एक ढिक्का रहेको सन्देश दिन बैठक डाकिएको उल्लेख गरिएको छ। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले देशका सबै क्षेत्रको विकास, गतिशीलता र स्थिरताका लागि राजनीतिक स्थिरता आवश्यक रहेको बताएका छन्। भक्तपुरमा बुधबारदेखि सुरु भएको भक्तपुर सांस्कृतिक पर्यटन तथा व्यापार महोत्सवको उद्घाटन गर्दै उप प्रधानमन्त्री सिंहले राजनीतिक स्थिरताका लागि नै नेपाली काङ्ग्रेस र नेकपा एमाले सहितको गठबन्धनको सरकार बनेको बताए। कार्यवाहक प्रधानमन्त्री समेत रहेका उनले भने, गत निर्वाचनको परिणामले 9-9 महिनामा सरकार परिवर्तन हुँदा जनतामा निराशा छायो। जनताले निराशा अभिव्यक्ति र भाष्य दिन थाले। त्यसैले राजनीतिक स्थिरता कायम गर्दै अर्थतन्त्रलाई गतिशील बनाउन तथा राजनीतिक स्थिरता र स्थायित्व ल्याउन काङ्ग्रेस र एमालेको सरकार बनेको हो। अहिलेको सरकारले जनताको पक्षमा काम गर्न थालेको, संसदमा अड्किएर रहेका विधेयक पास हुन थालेको भन्दै समग्र अर्थतन्त्रलाई गतिशील बनाउने गरी सरकारले काम गरिरहेकाले व्यवसायीलाई ढुक्क भएर लगानी गर्न उनले आग्रह गरे। उप प्रधानमन्त्री सिंहले सरकारले संविधानको मर्म र भावना विपरीत कुनै पनि निर्णय नगर्ने, संविधानले दिएको कसैको पनि अधिकार नखोस्ने उल्लेख गरे। सल्लाघारीको नेपाल ट्रस्टको नाममा रहेको 108 रोपनी जग्गामा सबैको आँखा परेको सन्दर्भ कोट्याउँदै उनले चेम्बरले मात्रै होइन, अस्पताल, मेडिकल कलेज लगायत धेरै प्रयोजनका लागि सो जग्गा माग भए पनि स्थानीय जनता, राजनीतिक दल र सरोकार सबै पक्षको छलफलबाट मात्रै यसको निर्णय गरिने बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सबै एकताबद्ध हुनु अहिलेको आवश्यकता भएको बताएका छन्। नेपाली काङ्ग्रेस पर्सा कार्यालयको उद्घाटन गर्दै बुधबार उनले यस्तो बताएका हुन्। उनले नेपाल सम्पूर्ण जातजाति र भाषाभाषीहरूको भएकाले सबैलाई मिलाएर लैजानु आजको आवश्यकता भएको बताए। उनले सम्पूर्ण जातजाति, आदिवासी, जनजाति, दलित, महिला, थारू, मुस्लिम सबैलाई एकताबद्ध बनाउनु पर्ने बताए। सबै मिलेर एकताबद्ध भएर अघि बढ्नुहोस्। हाम्रो देश सम्पूर्ण जातजाति, आदिवासी, जनजाति, दलित, महिलाहरूको हो। उनले भने थारू, मुस्लिम सबैको देश हो। सबैलाई मिलाएर एक बनाएर लैजानु आजको आवश्यकता हो। उनले काङ्ग्रेस अब एक भएर अघि बढ्नुपर्ने पनि बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले संघीयता कार्यान्वयनपछि मुलुक शिक्षा र स्वास्थ्यमा क्रमशः आत्मनिर्भर बन्दै गएको बताएका छन्। पर्साको पटेवा सुगौली गाउँपालिकाको नवनिर्मित आधारभूत अस्पताल भवनको उद्घाटन गर्दै उनले संघीयतालाई थप बलियो बनाउँदै नागरिक हितमा काम गर्नुपर्नेमा जोड दिए। मुलुक संघीय संरचनामा गइसकेपछि सोही ढाँचा अनुसार नै क्रमशः शिक्षा र स्वास्थ्य क्षेत्रको विकास हुँदै गइरहेको छ। सरकारले आधारभूत सेवालाई जनस्तरसम्म पुर्याउनका लागि अधिकतम प्रयास गर्दै आइरहेको छ, जसको फलस्वरूप आज यहाँ पनि अस्पताल स्थापना भएको छ। पूर्व प्रधानमन्त्री देउवाले भने अहिले जनताको सबैभन्दा ठूलो आवश्यकता नै स्वास्थ्य उपचार र शिक्षा हो। यी दुवै कुराको सम्बोधनका लागि सरकारले ध्यान दिइरहेको छ। यो विगतदेखि नै सरकारको नीति हो। सभापति देउवाले आधारभूत अस्पताललाई जनतालाई स्वास्थ्य सेवा प्रभावकारी ढङ्गले प्रवाह गर्न अनुरोध गरे। उनले अस्पतालले पालिकाका मात्र नभई अन्य क्षेत्रका बिरामीलाई गुणस्तरीय र प्रभावकारी सेवा प्रवाह गर्ने विश्वास व्यक्त गरे। पूर्व प्रधानमन्त्री देउवाले जनहितका काम गर्न तीनै तहका सरकार मिलेर अगाडि बढ्नुको विकल्प नरहेको धारणा राखे। प्रतिनिधि सभा सदस्य रमेश रिजालले नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले नेतृत्वको सरकारले स्थायित्व र संविधान संशोधनका लागि सरकार बनेको बताएका छन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले सुशासन कायम गर्न र भ्रष्टाचार नियन्त्रण गर्न नेतृत्व इमान्दार हुनुपर्ने बताएका छन्। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले मंगलबार बुटवल उपमहानगरपालिकामा आयोजना गरेको सुशासन प्रवर्धन तथा भ्रष्टाचार नियन्त्रण सम्बन्धी 5 वर्षीय रणनीतिक कार्ययोजना मस्यौदामाथिको छलफल कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले राजनीतिक नेतृत्व इमान्दार भए सुशासन कायम गर्न र भ्रष्टाचार नियन्त्रण गर्न सकिने बताएका हुन्।
राजनीतिक नेतृत्व सच्चिन र सुध्रिन जरुरी छ। नियत बेठिक छैन भन्ने ब्युरोक्राटले पनि साथ दिन्छ। मैले साथ पाइरहेको छु। जुन कार्ययोजना अघि बढाएको छु त्यसमा मैले पूर्ण साथ सहयोग पाएको छु। उत्साह बढिरहेको छ, उनले भने। राजनीतिक नेतृत्वमा समस्या छन्, सबै कुरा सच्याएर सुधारेर लैजान सकिन्छ, त्यो आँट छ। त्यो आँटका साथ प्रदेश सरकार अघि बढिरहेको छ। आफू नेतृत्वको वर्तमान सरकारले सुशासन कायम गर्न र भ्रष्टाचार नियन्त्रण गर्न केही गरेर देखाउन खोजेको उनले बताए। हामी केही गरेर देखाउन सक्छौँ, बनाउने जिम्मेवारी तपाईँ हाम्रै हो, जिम्मेवारी बोकेर आएपछि पुरा गर्नुपर्छ, मुख्यमन्त्री आचार्यले भने। यो मुलुक बनाउन बाहिरबाट कोही आउँदैन, जो हामी जिम्मेवारीमा छौँ उसैले नेतृत्व गरेर राम्रो काम गर्नतर्फ भूमिका बढाउनुपर्छ। उनले सुशासन कायम गर्न आफैबाट सुरु गरेको घोषणा गरेका छन्। मुख्यमन्त्रीबाट हटेपछि पाउने सुविधा लिने छैन र अरूलाई पनि नदिने गरी निर्णय गरेको छु। मुख्यमन्त्री र पूर्व सभामुखले गाडी तथा सेवा सुविधा फिर्ता गरिसकेका छन्। मुख्यमन्त्री पदबाट हटेपछि पूर्व विशिष्ट व्यक्तिको नाममा कुनै सुविधा लिने छैन भनेर निर्णय गरेको छु, उनले भने। प्रमुख सचिव महादेव पन्थको अध्यक्षतामा भएको कार्यक्रममा गुल्मी, पाल्पा, अर्घाखाँची, रूपन्देही, नवलपरासी पश्चिम, कपिलवस्तुका जिल्ला समन्वय समितिका प्रमुख, स्थानीय तहका जनप्रतिनिधि, उद्योगी व्यवसायी लगायत सरकारवाला पक्षको सहभागिता रहेको थियो। गृहमन्त्री रमेश लेखकले अध्यागमन कार्यालयले आफ्नो छवि सुधार गर्न आवश्यक रहेको बताएका छन्। अध्यागमन कार्यालयका बारेमा नकारात्मक टीका टिप्पणी हुने गरेको उल्लेख गर्दै उनले यसतर्फ सचेत हुन आग्रह गरे। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयको स्थलगत निरीक्षण गर्दै गृहमन्त्री लेखकले अध्यागमन कार्यालयका बारेमा नागरिकको राम्रो बुझाइ नभएको उल्लेख गर्दै यहाँ हुने कुनै पनि किसिमका अवाञ्छनीय गतिविधि स्वीकार्य नहुने स्पष्ट पारे। विमानस्थलमा कार्यरत अन्य सरकारी संयन्त्रसित समन्वय गरेर काम गर्न उनले अध्यागमनका कर्मचारीहरूलाई निर्देशन दिए। अन्तर्राष्ट्रिय विमानस्थल देशको ऐना हो, यहाँ आउने नागरिकले नेपाल हेर्ने यही हो, बाहिर जाने नागरिकले पनि नेपालको व्यवहार देख्ने यही नै हो, गृहमन्त्री लेखकले भने। अध्यागमनका कर्मचारीको व्यवहार सौहार्दपूर्ण, सहिष्णु, नरम र सेवामुखी हुन जरुरी रहेको उनको भनाइ थियो। सो अवसरमा त्यहाँ कार्यरत अध्यागमनका कर्मचारीहरूले अध्यागमन कार्यालयका लागि विमानस्थलभित्र ठाउँ अभाव र विभिन्न भौतिक संरचना सुधारको आवश्यकता रहेको उल्लेख गर्दै कर्मचारीलाई समयक्रम अनुसार तालिम तथा प्रशिक्षण आवश्यक रहेको गृहमन्त्री लेखकलाई अवगत गराएका थिए। गृहमन्त्री लेखकका साथमा गृह सचिव गोकर्णमणि दुवाडी समेत रहेका थिए। निर्मला कुर्मीलाई न्याय माग्दै 48 दिनदेखि माइती घरमा धरना बसेकी छन् रुबी खान। उनको मागका विषयमा खासै चासो देखिएको छैन। बुधबार धरनास्थलमा पुगेर राष्ट्रिय सभा सदस्य वामदेव गौतमले निर्मला कुर्मीलाई न्याय दिन पहल गर्ने आश्वासन दिएका छन्। बुधबार माइती घरमा निर्मला कुर्मीको न्यायको माग गर्दै आन्दोलनरत रुबी खान लगायतलाई भेटेर उनले यस्तो बताएका हुन्। सो क्रममा उनले भने, सरकार यो विषयमा गम्भीर देखिएन, प्रधानमन्त्री अमेरिकाबाट फर्किएपछि म आफै गएर भेट्छु। उनले बादशाह कुर्मीमाथि थप अनुसन्धान गरेर कारबाही गर्न लगाउने पनि बताएका छन्। लुम्बिनी प्रदेश सरकारले भ्रष्टाचार नियन्त्रण गर्न 5 वर्षीय रणनीतिक योजना बनाउन थालेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले उक्त रणनीतिको मस्यौदा बनाएको छ। उक्त मस्यौदामा 11वटा विषयगत क्षेत्रका आधारमा रणनीति र 79वटा क्रियाकलाप उल्लेख गरिएको छ। प्रदेशमा सुशासन कायम तथा भ्रष्टाचार नियन्त्रण गर्न मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उच्चस्तरीय अनुगमन संयन्त्र राख्ने प्रस्ताव गरिएको छ। भ्रष्टाचार नियन्त्रणका लागि नैतिकता तथा सदाचार प्रवर्धनलाई जोड दिएको छ। सार्वजनिक प्रशासनका सबै क्षेत्रमा नैतिकता प्रवर्धन, निष्पक्षता, पारदर्शिता, जवाफदेहिता कायम गर्ने उद्देश्यले रणनीति बनाउन लागि लुम्बिनी सरकारका प्रवक्ता दिनेश पन्थीले बताए। कर्मचारी तथा जनप्रतिनिधिको क्षमता अभिवृद्धि गर्ने, सार्वजनिक पदाधिकारीहरूको नेतृत्व क्षमता विकास गर्ने, सार्वजनिक सेवालाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी बनाउन कार्यक्रम सञ्चालन गरिने मस्यौदामा उल्लेख छ। त्यस्तै वित्तीय अनुशासन कायम गर्ने, आयोजना छनौट तथा कार्यान्वयन वस्तुनिष्ठ र वैज्ञानिक बनाइने, कानुन तर्जुमामा सरकारवालाको भूमिका सुनिश्चित गर्ने पनि मस्यौदामा उल्लेख छ। सार्वजनिक सूचनाहरूमा आम नागरिकको पहुँच, सार्वजनिक सम्पत्तिहरूको संरक्षण र उपयोगको नीति लिइने लुम्बिनी सरकारको नीति छ। मनसुन सक्रिय भएपछि 56 जिल्लामा रेड अलर्ट जारी भएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले बुधबार सातै प्रदेशका 56 जिल्लामा रेड अलर्ट जारी गरेको हो। रेड अलर्टले उच्च जोखिमको सम्भावनालाई जनाउँछ। मौसम पूर्वानुमान महाशाखाले यसअघि असोज 7 गते जारी गरेको विशेष बुलेटिनमा 27 जिल्लालाई मात्र उच्च जोखिमको सूचीमा राखेकोमा बुधबार जारी अर्को विशेष बुलेटिनमा 56 जिल्लालाई उच्च जोखिमको सूचीमा राखिएको छ। महाशाखाका अनुसार 19 जिल्ला मध्यम जोखिममा छन् भने हिमाली जिल्ला मुगु र हुम्ला मात्र न्यून जोखिममा छन्। महाशाखाका मौसमविद गोविन्द झाले बंगालको खाडीबाट प्रवाह हुने जलबाष्पयुक्त वायु तथा त्यस क्षेत्रमा बनेको न्यून चापीय प्रणालीको प्रभावका कारण नेपालमा भारीदेखि धेरै भारीसम्म वर्षा हुने प्रक्षेपण गरिएको छ।
असोज 10 गते बिहिबार दिउँसोदेखि असोज 13 गते आइतबारसम्म देशभर वर्षाको सम्भावना छ। मौसमविदका अनुसार कोशी, मधेस, बागमती, कर्णाली र सुदूरपश्चिम प्रदेशमा भारी वर्षाको सम्भावना छ। यी प्रदेशका केही स्थानहरूमा धेरै भारी वर्षा पनि हुन सक्नेछ। साथै तराई भूभागमा हावाहुरी समेत चल्ने सम्भावना छ। यो वर्षाले विशेषतः कृषि क्षेत्रमा प्रभाव पार्ने देखिएकाले कृषि कर्महरू सुरु गर्नुभन्दा अगावै अद्यावधिक मौसमको जानकारी तथा पूर्वानुमान नियमित हेर्न सबैलाई अनुरोध गरेको छ। यसैगरी वर्षाको कारण भूक्षय, बाढी, पहिरो तथा गेगरान बहावको समेत जोखिम छ। सहरी तथा तराई क्षेत्रहरूमा डुबान हुन सक्ने सम्भावना छ। ठूला तथा साना नदी नाला र खोलाहरूमा पानीको सतह बढ्ने, दैनिक जनजीवन, कृषि, स्वास्थ्य, पर्यटन, सडक तथा हवाई यातायात समेत प्रभावित हुन सक्ने आशंका छ। त्यसैले मौसमविदले सर्वसाधारणदेखि सबै सरकारवालालाई उच्च सतर्कता तथा पूर्व तयारी अपनाउन अनुरोध गरेका छन्। ललितपुर महानगरपालिकालाई विपद व्यवस्थापनमा पहिलो महानगरपालिका बनाउन चाहेको मेयर चिरीबाबु महर्जनले बताएका छन्। बुधबार ललितपुरमा आगलागी नियन्त्रण सचेतना अभियान शुभारम्भ गर्दै उनले सो प्रतिबद्धता व्यक्त गरेका हुन्। मेयर महर्जनले ललितपुरको महानगर क्षेत्रमा विपद व्यवस्थापनका लागि 4 मिनटभित्र आवश्यक दमकल लगायतका सामग्रीहरू पुर्याइसक्ने गरी योजना तय गरिएको पनि बताए। हाम्रो उद्देश्य भनेको नेपालमा रहेका 293वटै नगरपालिकाहरूमध्ये विपदमा ललितपुर महानगरपालिका पहिलो बनाउनु रहेको उनको भनाइ थियो। मेयर महर्जनले तत्काल विपद व्यवस्थापनका लागि आफ्नो तर्फबाट गर्नुपर्ने कामहरू राम्रोसँग अघि बढाएको उनले दावी समेत गरे। उनले विपद व्यवस्थापनका लागि पुलचोक दमकल सेन्टरलाई केन्द्र भागमा राखेर अन्य ठाउँमा पनि 4वटा सब स्टेसनहरू बनाउने गरी अध्ययन गराइएको र सो कामलाई चालु आर्थिक वर्षभित्रैबाट सुरु गर्ने समेत जानकारी दिएका छन्। मेयर महर्जनले ललितपुर महानगरपालिकाले आफ्नो महानगर क्षेत्रभित्रको मात्रै नभई ललितपुर जिल्लाका सबै स्थानीय तहलाई पनि विपद व्यवस्थापनमा सहयोग गर्ने लक्ष्य लिएको पनि बताएका छन्। बुधबार शेयर बजारको परिसूचक नेप्से 49.18 अङ्क बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से 2519 अङ्कमा कायम भएको छ। बजार बढ्दा कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 5 अर्ब 68 करोडको कारोबार भएकोमा बुधबार 4 अर्ब 81 करोडमै खुम्चियो। कारोबार सुरु हुँदा बजार ओह्रालो लागेको थियो। 11:32 नेप्से 2444 अङ्कसम्म झरेको थियो। त्यसपछि बढेको बजार दिनभर रातो हुन पाएन। म्युचुअल फन्ड बाहेकका सबै सेक्टरका सूचक बढेका छन्। बैंकिङ 1.8, विकास बैंक 2.75, फाइनान्स 3.80, होटल तथा पर्यटन 3.50, हाइड्रोपावर 2.60, लगानी 1.56, जीवन बीमा 1.91, उत्पादन 1.44, माइक्रो फाइनान्स 1.49, निर्जीवन बीमा 1.67, अन्य 1.75 र व्यापार समूह 1.78% बढे। 210 कम्पनीको मूल्य बढ्दा 30 को घट्यो भने 4 को स्थिर रह्यो। 5 कम्पनीको मूल्य 10% बढ्यो। विन नेपाल लघुवित्त, न्यादी हाइड्रोपावर, युनिक नेपाल लघुवित्त, सगरमाथा जलविद्युत र 3 स्टार हाइड्रोपावरको मूल्य 10% बढ्यो। माथिल्लो मैलुङखोला जलविद्युतको 9.54, कुथेली बुकरी स्मल हाइड्रोको 8.3, आत्मनिर्भर लघुवित्तको 8, सिनर्जी पावरको 7.7 तथा रुरु जलविद्युतको मूल्य 7.4% बढ्यो। हिमालयन हाइड्रोपावरको 6.3 तथा स्वरोजगार लघुवित्तको 6.1% मूल्य घट्यो। कारोबार रकमका आधारमा Ngadi group power, CEDB hydropower, Himalayan reinsurance, अपी पावर क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। मध्य युरोपमा यसै महिना आएको ठूलो बाढीमा मानव सृजित जलवायु परिवर्तन नै मुख्य कारक रहेको एउटा अध्ययनले देखाएको छ। मानिसकै गतिविधिका कारण नसोचिएको वर्षा भएको र वर्षाले विनाशकारी बाढी निम्त्याएको अध्ययनलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। यही सेप्टेम्बर महिनामा बोरिस आँधीबाट आएको मुसलधारे वर्षाले मध्य युरोपको ठूलो क्षेत्रलाई प्रभावित गर्दा रोमानिया, पोल्यान्ड, चेक गणतन्त्र, अस्ट्रिया, हङ्गेरी, स्लोभाकिया र जर्मनीमा ठूलो क्षति भएको छ। बाढीबाट 24 जनाको ज्यान गएको छ। पुलहरू क्षतिग्रस्त भएका छन्। केही सहर अझै बिजुलीविहीन छन्। बाढीले क्षति पुर्याएको पूर्वाधार मर्मतका लागि अरबौं युरो चाहिने खबरमा उल्लेख छ। यो महिनाको ठूलो वर्षा मध्य युरोपमा अहिलेसम्म रेकर्ड गरिएको धेरै ठूलो रहेको र कोइला, तेल र प्राकृतिक ग्यास जलाउँदा उत्पन्न हुने तापक्रम वृद्धिका कारण यसको सम्भावना दोब्बर भएको वैज्ञानिकहरूको समूह वर्ल्ड एट्रिब्युसनको अध्ययनले बताएको छ। अध्ययनले जलवायु परिवर्तनले वर्षालाई 7 देखि 20% तीव्र बनाएको बताएको छ। अध्ययनका प्रमुख लेखक तथा इम्पेरियल कलेज लन्डनका जलवायु शोधकर्ता जोएस किमुताईले अहिलेको वर्षा र बाढी सिधै जीवाश्म इन्धनबाट बढेको तापक्रमसँग सम्बन्धित रहेको बताएका छन्। मध्य युरोपमा अहिलेसम्मको वर्षाको रेकर्ड तोडिएको र यति ठूलो अन्तरमा रेकर्ड तोडिनु अर्को अचम्मको विषय भएको खबरमा उल्लेख छ। वर्ल्ड वेदर एट्रिब्युसनको अध्ययनले विश्वव्यापी तापक्रम अझै पनि बढ्दै गएमा यसपटक मध्य युरोपमा भएको वर्षा र बाढीको जोखिम 50%ले बढ्ने चेतावनी दिएको छ।
बंगलादेशमा सत्ता परिवर्तनसँगै हिन्दू र अल्पसंख्यकका लागि कष्टकर बन्दै गएको छ। बंगलादेशका हिन्दूहरूमाथि दमन हुन थालेको छ। दुर्गा पूजा मनाउनेलाई धम्की दिने पत्रदेखि हिन्दू पदाधिकारीलाई जबरजस्ती सेवाबाट विदा गर्नेसम्म हुन थालेका छन्। बंगलादेशमा कसरी कट्टरपन्थीहरू हाबी भएका छन् भन्ने भिडियो सार्वजनिक भएको छ। यो भिडियोमा मानिसहरूको भिडले दुर्गा पूजा हुन दिइने छैन भनी बङ्गाली भाषामा नारा लगाएको देख्न सकिन्छ। न्युज 18 को रिपोर्टका अनुसार गुप्तचर निकायसँग सम्बन्धित केही व्यक्तिले अल्पसंख्यकमाथि हुने उत्पीडनमाथि नजर राखेको र बंगलादेश सरकारका वरिष्ठ अधिकारीहरूसँग सम्पर्कमा रहेको बताएका छन्। शेख हसिनाको सत्ता बहिर्गमनपछि मोहम्मद युनुसले सरकारको नेतृत्व सम्हालेका छन्। बंगलादेशका हिन्दूहरूले बेनामी पत्र पाउन थालेका छन्। पत्रमा उनीहरूलाई 5 लाख टका अर्थात् 5,55,000 नेपाली रुपियाँ नदिई दुर्गा पूजा गर्न नदिने धम्की दिएको छ। विभिन्न पूजा महोत्सव समितिका नेताहरूलाई पठाएको पत्रमा शर्त पालना नगरे गम्भीर परिणाम भोग्नुपर्ने उल्लेख गरिएको छ। केही समितिले हिंसाको डरले दुर्गा पूजा रद्द गरेका छन्। कतिपय भने प्रहरी कहाँ पुगेका छन्। यसबारे सञ्चार माध्यममा जानकारी दिएमा टुक्रा टुक्रा पारिने चेतावनी पनि पत्रमा दिएको छ। ढाकामा विरोध प्रदर्शन गर्दै दुर्गा पूजा रोक्न माग गरिएको छ। पत्रमा ईदमा नमाज पढ्ने जमिनमा हिन्दूहरूले पूजा गरेमा त्यो भूमि अपवित्र हुने उल्लेख छ। आइतबार मात्रै 74 वर्षीय हिन्दू स्वतन्त्रता सेनानी खगेन्द्रनाथ प्रामाणिकमाथि बंगलादेशमा आफ्नै घरमा धारिलो हतियार प्रहार गरिएको छ। उनी स्वतन्त्रता सेनानी हुन्। अब पालो खेलखबरको। एन्फा महिला लिग फुटबलमा नेपाल पुलिस क्लबले कर्णाली प्रदेशलाई हराएको छ। ललितपुरको सातदोबाटोमा रहेको एन्फा कम्प्लेक्सको मैदानमा बुधबार भएको खेलमा पुलिसले कर्णालीलाई 3-0 गोलले हरायो। पुलिसका लागि निर्मला उपाध्याय, मनिषा राउत र सम्झना लवतीले गोल गरिन्। यो जितसँगै पुलिस क्लब 8 खेलमा 18 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। कर्णाली 8 खेलमा 4 अङ्कसहित 9औं स्थानमा छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा चलिरहेको लिगमा 10वटा टोली सहभागी छन्। पहिलो चरणमा शीर्ष 5मा रहने टोली दोस्रो चरणमा पुग्नेछन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका सदस्य सन्दीप लामिछानेले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट वरीयतामा एकैपटक 22 स्थान सुधार गरेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले सार्वजनिक गरेको पछिल्लो वरीयतामा सन्दीप 22 स्थान सुधार गर्दै 42औं स्थानमा आइपुगेका छन्। यो वरीयतामा नेपालकै करण केसी 11 स्थान सुधार गर्दै 76औं र गुलसन झा 13 स्थान सुधार गर्दै 91औं र ललित राजवंशी 1 स्थान सुधार गर्दै 95औं स्थानमा आइपुगेका छन्। नेपालका अरू खेलाडीको वरीयता भने घटेको छ। एक दिवसीय अलराउन्डर वरीयतामा अफगानिस्तानका मोहम्मद नाबी पहिलो, बंगलादेशका सकिब अल हसन दोस्रो र जिम्बाब्वेका सिकन्दर राजा तेस्रो स्थानमा यथावत छन्। यस्तै एक दिवसीय ब्याटिङतर्फ नेपालका सबै खेलाडीको वरीयता खस्किएको छ। यो वरीयतामा पाकिस्तानका बाबर आजम पहिलो, भारतका रोहित शर्मा दोस्रो र भारतकै शुभमन गिल तेस्रो स्थानमा यथावत छन्। यस्तै एक दिवसीय बलिङ वरीयतामा नेपालका करण केसी 4 स्थान सुधार गर्दै 87औं स्थानमा आइपुगेका छन्। यस्तै सन्दीप लामिछाने 48औं स्थानमा यथावत रहँदा अरू खेलाडीको वरीयता खस्किएको छ। यो वरीयतामा दक्षिण अफ्रिकाका केशव महाराज पहिलो स्थानमा यथावत रहँदा अस्ट्रेलियाका एडम जाम्पा दोस्रो र अफगानिस्तानका रसिद खान तेस्रो स्थानमा आइपुगेका छन्। यस्तै नेपाली टिमको एक दिवसीय वरीयता खस्किएको छ। नेपाली टोली एक स्थान तल झर्दै 17औं स्थानमा पुगेको छ। एक दिवसीय वरीयतामा भारत पहिलो, अस्ट्रेलिया दोस्रो र दक्षिण अफ्रिका तेस्रो स्थानमा यथावत छन्। एएफसी 20 वर्ष मुनिको एसियन कप छनौटमा नेपाल उज्बेकिस्तानसँग पराजित भएको छ। न्यू ताइपेई सिटीमा बुधबार भएको खेलमा नेपाल उज्बेकिस्तानसँग 6-0 को गोल अन्तरले पराजित भयो। खेलको 20औं मिनेटमा सबिन घिमिरे रातो कार्ड पाउँदै मैदानबाट बाहिरिएपछि नेपाली टोली 10 खेलाडीमा सीमित भएको थियो। सबिनले उज्बेकिस्तानका खेलाडीको प्रहार हातले रोकेपछि रेफ्रीले रातो कार्ड देखाएका थिए। त्यसपछि उज्बेकिस्तानले पेनाल्टी पाएको थियो। नेपालका गोलकिपर जियारत शेखले उज्बेकिस्तानका उरिन बोएबको प्रहार भने रोकेका थिए। समूह बीमा रहेको नेपाल पहिलो खेलमा कम्बोडियासँग 4-1 गोलले पराजित भएको थियो। यस्तै दोस्रो खेलमा नेपालले घरेलु टोली चाइनिज ताइपेईलाई 3-1 गोलले हराएको थियो। नेपाल 3 खेलमा 3 अङ्कसहित तालिकाको चौथो स्थानमा छ। उज्बेकिस्तान 2 खेलमा 6 अङ्कसहित शीर्ष स्थानमा छ। अब नेपालले समूह चरणको अन्तिम खेलमा बहराइनसँग खेल्नेछ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले घाँटी दुख्दा किन एन्टिबायोटिक खाइहाल्नु हुँदैन यस विषयमा विशेष जानकारी लिएर उपस्थित भएका छौँ। मौसमी फेरबदलसँगै भाइरसजन्य सङ्क्रमणका कारण रुगाखोकी र घाँटी दुख्ने समस्या देखा पर्छ। हामी कहाँ गाउँमा मात्रै होइन, सहरमा पनि घाँटी दुख्दा अनावश्यक रूपमा एन्टिबायोटिक जस्ता औषधि सेवन गर्ने बानी परेको छ। अनावश्यक एन्टिबायोटिकको प्रयोग हानिकारक मात्रै होइन, दीर्घकालीन रूपमा घातक समेत बन्न सक्छ। त्यसैले घाँटी दुखाइको निम्ति एन्टिबायोटिकको सुझाव दिनुअघि त्यसको आवश्यकता छ कि छैन ठहर गर्नुपर्ने हुन्छ।
के बुझ्न जरुरी छ भने 70% घाँटी दुख्नुको कारण भाइरल संक्रमण हो, जसका लागि एन्टिबायोटिक खानु आवश्यक हुँदैन। मौसम फेरिँदा भाइरलहरू सक्रिय हुन्छन् र मौसमी संक्रमणकाल विषाणुहरूका लागि अनुकूल हुन्छ। भाइरसजन्य संक्रमणका लक्षण सामान्यतया एक हप्तामा हराउँछन्। केही व्यक्तिमा भाइरसको संक्रमणसँगै जटिलताहरू पनि पैदा हुन सक्छन्। त्यसैले प्रशस्त मात्रामा पानी पिउनुका साथै भिटामिन सी युक्त फलफुल तथा खानेकुरा खानुपर्छ। ज्वरोको औषधि सेवन गर्ने, मनतातो पानी, कागती, बेसार र मह जस्ता कुराले घाँटी दुखाइ निको बनाउन फाइदा पुर्याउँछन्। रुगाखोकी लाग्दा विभिन्न रसायनहरू मिश्रित चक्की एवं झोलहरूको प्रयोग हानिकारक सिद्ध भइसकेको छ। झनै बच्चाहरूमा त रुगाखोकी लाग्दा यस्ता औषधिले गम्भीर हानि पुर्याउँछ। घाँटी दुखेमा दिनमा एकपटक मात्रै सेवन गर्न मिल्ने एजिथ्रोमाइसिन जस्ता एन्टिबायोटिक औषधिहरू परीक्षण नगराई सेवन गर्ने प्रवृत्ति छ। एकातिर अनावश्यक रसायनका कारणले उत्पन्न हुने खराबी अनि अर्कोतर्फ कीटाणुहरूमा एन्टिबायोटिक विरुद्ध प्रतिरोध क्षमताको विकास लगायतका स्वास्थ्य समस्या निम्तिने गर्छ। एन्टिबायोटिक आवश्यक नपर्ने अवस्था। रुगाखोकीसँगै घाँटी दुखेको छ र हेर्दा रातो मात्रै छ भने त्यो अवस्था फ्यारिन्जाइटिस हो। यस्तो फ्यारिन्जाइटिसको मुख्य कारण भाइरल संक्रमणको, जसका लागि एन्टिबायोटिकको जरुरत पर्दैन। मुख तथा घाँटीको क्यान्सर। विशेष गरी सुर्ती, खैनी, गुटखा, दाँतको घाउ, धुम्रपान, मद्यपान र अन्य कारणले मुख तथा घाँटीमा क्यान्सर हुने सम्भावना रहन्छ। निको नहुने, 2 हप्ता बढी निल्न गाह्रो भए, बोली धोद्रो भए, घाँटी र कानतिर दुखाइ सर्न गए, घाँटीमा गिर्खा या ग्ल्यान्डहरू बढ्न गए अवश्य पनि क्यान्सरको शङ्का गर्नुपर्ने हुन्छ। विशेष गरी चुरोट, रक्सी, सुर्तीजन्य, सुपारीजन्य आदि हानिकारक वस्तुको सेवनकर्ता मुख, जिब्रो, घाँटी सम्बन्धी विभिन्न क्यान्सरहरूको शिकार बन्न सक्छन्। त्यसबाहेक वंशाणुगत कारणले पनि सन्ततिहरू थाइराइड लगायतका क्यान्सरबाट पीडित भइरहेका छन्। त्यसैले यस्ता जोखिममा रहेका व्यक्तिहरूमा घाँटी दुख्ने, साँच्चीकै निल्न गाह्रो हुने, स्वर सुक्दै जाने, घाँटीका गिर्खाहरू सुनिँदै जाने, निको नहुने घाउ, खटिरा जस्ता लक्षण देखिए क्यान्सरको पनि शङ्का गर्नुपर्ने हुन्छ। त्यसैले मुख एवं घाँटीमा निको नहुने खालका घाउ या अल्सर पैदा भए समयमै बायोप्सी गरी रोगको निदान गर्न सकिन्छ। लामो समय घाँटी दुख्नु, कानतिर सर्नु, निल्दा पनि दुख्नु, बिस्तारै गाँस अड्कँदै जानु जस्ता लक्षण खाना नलीमा घाउ या क्यान्सरका पनि हुन सक्छ। सुर्ती, गुटखा, धुम्रपान, कत्था मिश्रित वस्तु एवं अल्कोहलको लत बसेकाहरू कैयौँ गुणा बढी क्यान्सरको शिकार हुने गरेका छन्। एन्टिबायोटिकको अनावश्यक प्रयोगका कारणले सम्बन्धित कीटाणुहरूमा यस विरुद्ध प्रतिरोध क्षमताको विकास हुन गई गम्भीर एवं जटिल प्रकारको विशेष संक्रमणमा समेत यस्ता एन्टिबायोटिकहरूको प्रभावकारितामा रास आई संक्रमणका कारण बिरामीको अकालमा मृत्यु हुने सम्भावना रहन्छ। घाँटी दुख्ने, निल्न गाह्रो हुने, कान पनि दुख्ने, बोली धोद्रो हुँदै जाने जस्ता लक्षणहरू 2 हप्ताभन्दा बढी अवधिसम्म लम्बिरहे क्यान्सरको शङ्का पनि गर्नुपर्ने हुन्छ। त्यसो त गम्भीर प्रकारको एसिड रिफ्लक्स, टिबी जस्ता रोगमा पनि यस्ता लक्षणहरू देखिन्छन्। त्यसैले यस्ता लक्षण देखिए यथाशीघ्र घाँटीको इन्डोस्कोपीद्वारा परीक्षण गराउनु उपयुक्त हुन्छ। एन्टिबायोटिकको आवश्यकता कहिले? ब्याक्टेरिया जन्य संक्रमणका कारण सिर्जित घाँटीको समस्यामा मात्रै उपयुक्त एवं प्रभावकारी एन्टिबायोटिकको सेवन गर्नुपर्ने हुन्छ। ब्याक्टेरिया संक्रमणका लक्षण। ब्याक्टेरिया संक्रमण हुँदा रुगाखोकी नलागी एक्कासी घाँटी दुख्ने र ज्वरो आउने लक्षण देखिन्छन्। जिब्रोको दुवैतिरका डल्ला, टन्सिल र अन्य भागमा पनि सेतो, पहेँलो वा गन्धयुक्त पिप जम्मा भएको अवस्थामा एन्टिबायोटिकको आवश्यकता पर्छ। ब्याक्टेरियाका कारण हुने यस्ता टन्सिलाइटिस, फ्यारिन्जाइटिसमा घाँटीको माथिल्लो भागमा ग्रन्थीहरू दुख्ने र बढ्ने हुन्छन्। यदि पटक पटक यस्तो प्रकारको टन्सिलको संक्रमण भइरहेको छ भने शल्यक्रिया पनि गर्न सकिन्छ, तर विश्व स्वास्थ्य सङ्गठनले टन्सिलको शल्यक्रियाका लागि निश्चित अवस्था तोकिदिएको छ। शल्यक्रिया गराउन चाहने बिरामीलाई उचित परामर्श दिनुपर्छ र आर्थिक लाभका लागि मात्रै टन्सिलको शल्यक्रिया गर्नु चिकित्सकीय आचार संहिताको बरखिलाफ हुन जान्छ। पटक पटक एन्टिबायोटिक नै आवश्यक पर्ने गरी ब्याक्टेरिया, विशेष गरी स्ट्रेप्टोकोकस र स्टाफाइलोकोकसको संक्रमणले टन्सिलले सताइरहेको छ भने शल्यक्रिया गर्न सकिन्छ, तर पटक पटक रुगाखोकी सहितको टन्सिलमा सुजन भएको छ भने शल्यक्रिया गर्नु हुँदैन। टन्सिलभन्दा केही माथिल्लो र किनारामा मुख्य रगतको नसाको नजिक रहेको खाली ठाउँमा संक्रमण भई पिप जम्न सक्छ, जसको होसियारीपूर्वक उपचार गर्नुपर्ने हुन्छ। सो संक्रमण घाँटीका अन्य भागमा फैलिएर गम्भीरता निम्त्याउन पनि सक्छ। लक्षण गम्भीर बन्दै गएमा भाइरसको संक्रमण सामान्यतया एक हप्तामा ठिक हुने भएकाले ज्वरोसहित अन्य श्वास प्रश्वास सम्बन्धी रोग एवं सम्भावित निमोनियाबारे पनि सतर्क हुनैपर्छ। त्यसैगरी टन्सिल र वरपरको संक्रमणले घाँटीभित्रका विभिन्न आन्तरिक नाजुक स्थानमा फैलिन जाँदा ज्यान नै जान सक्ने अवस्था पनि सिर्जित हुन्छ। विशेष गरी रोग प्रतिरोधात्मक क्षमता कम भएका, मुटु श्वास प्रश्वास सम्बन्धी दीर्घरोग, मधुमेह रोग भएका, बालबालिका, गर्भवती एवं वृद्ध वृद्धालाई विशेष ध्यान दिनुपर्ने हुन्छ। दाँतको संक्रमण पनि घाँटीमा सर्न सक्छ। गम्भीरताका लक्षण।
घाँटीको संक्रमण अन्यत्र फैलिँदै गए ज्वरो बढ्न सक्ने, खानेकुरा निल्न नसक्ने, गर्दन हल्लाउन नसक्ने, श्वास प्रश्वासमा समस्या हुन सक्छ। यी लक्षण देखिने बित्तिकै तुरुन्तै विशेष उपचार सुरु गरिहाल्नुपर्छ। घाँटीको सामान्य एक्सरेले पनि निदान गर्न सहयोग पुर्याउँछ। त्यस्तै सुरुमा भाइरलको कारणले पैदा हुने सुक्खा रुगाखोकी एक हप्ताभन्दा बढी भई बाक्लो खकार, ज्वरो, टाउको दुखाइ जस्ता समस्या पैदा भए जँचाएर एन्टिबायोटिक प्रयोग गर्नुपर्ने हुन्छ। रगत परीक्षण गर्दा सेता रक्तकोषका साथै न्युट्रोफिलहरूको सङ्ख्या बढेमा र घाँटीको स्वाबको परीक्षण पनि गरी प्रभावकारी एन्टिबायोटिक प्रयोग गर्न सकिन्छ। एन्टिबायोटिकको छनौट। सङ्क्रमणको कारण कीटाणुलाई असर नपार्ने खालको एन्टिबायोटिक प्रभावविहीन मात्रै होइन, यसले स्वास्थ्यमा नकारात्मक असर समेत पार्छ। त्यसैले एन्टिबायोटिकको प्रयोग तार्किक र औषधि विज्ञानमा आधारित हुनुपर्छ। उदाहरणका रूपमा टन्सिलमा सेतो पिप जमेको छ भने स्ट्रेप्टोकोकस, स्टाफाइलोकोकस जस्ता ब्याक्टेरिया सेतो खैरो पत्र बन्नुका साथै अन्य गम्भीर लक्षण देखिएमा डिप्थेरिया, मिश्रित प्रकारको दृश्य र गन्ध समेत उत्पन्न भए अक्सिजनको अभावमा सक्रिय हुने ब्याक्टेरिया एवं अन्य ब्याक्टेरियाहरूको सम्मिश्रण पनि सङ्क्रमणको कारण हुन सक्छ। एन्टिबायोटिक सुरु गरेपछि न्यूनतम 5 देखि 10 दिनसम्म सेवन गर्नुपर्ने हुन्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत घाँटी दुख्दा किन एन्टिबायोटिक खाइहाल्नु हुँदैन, यस सम्बन्धी विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।